आँखीभौँको मध्यभागमा चित्त स्थिर हुँदा, आँखीभौँको मध्यभागमा चित्त स्थिर हुँदा प्राण स्वयं प्रकाश बन्छ भ्रुकुटीलाई छुँदा। यो अत्यन्तै गहिरो सूत्र छ। पहिलो के हो? आँखीभौँको मध्यभाग, दुईटै आँखीभौँको बीच भागमा आफ्नो चित्तलाई स्थिर बनाउनु पर्यो। मेरो ध्यानलाई मैले लगेर भ्रुकुटीको मध्य भागमा राख्नुपर्छ। यो दुईटा आँखीभौँलाई भ्रुकुटी भनेर ऋषिहरूले नाम दिएका छन्। त्यसको मध्य भागमा आफ्नो चित्तलाई स्थिर राख्ने। सुरुमै ध्यान गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भने पहिला प्राणायाम सकिएको हुनुपर्छ ल। योगका विधिहरू, प्राणायामका विधिहरू सबै सकिसकेपछि अनि आफ्नो ध्यानलाई दुवै भ्रुकुटीको मध्यभाग, यो टीका लगाउने महिलाहरूले टीका लगाउने ठाउँमा लगेर स्थिर राख्ने, आँखा बन्द गर्ने, पुरै ध्यानलाई खिचेर यहाँ लैजाने, ध्यान स्थिर राख्ने। अब त्यसमा स्थिर बनायो, मध्यभागमा चित्त, आफ्नो चित्त, आफ्नो ध्यानलाई त्यहाँ स्थिर बनाइसकेपछि अब श्वासमा ध्यान दिने। श्वास भित्र गयो, श्वास बाहिर गयो, अब पुरा ध्यान श्वासमा लगाउने। र सुरुमा श्वास फेर्दाखेरि अब श्वासको गति अलि फरक हुन्छ। सुरुमा श्वास फेर्दाखेरि नाभिबाट श्वास मोडियो, माथि नाकबाट मोडियो, दुईटा मोड थिए। अब बिस्तारै यो मोड छोटिँदै जान्छ। योभन्दा अगाडिको सूत्रमा चर्चा गर्दाखेरि जुन चक्र जस्तो श्वास बन्छ भनेको थियो, त्यो भन्नु र यो भन्नु कुरा उस्तै उस्तै हो, तर थोरै मात्रामा फरक छ। त्यसमा चाहिँ उही नाभिबाटै यसरी चक्र बनेको हामीले अनुभव गऱ्यौँ। यसमा चाहिँ के हुन्छ, नाभिबाट घटेर आउँछ, श्वासको गति कम हुँदै गयो अथवा श्वास छोटो हुँदै गयो। श्वास पहिला नाभिसम्म पुगेको थियो, त्यसपछि छातीसम्म आयो, हुँदाहुँदै श्वास त घाँटीसम्म आयो, यहाँबाट श्वास लियो, आयो गयो, अनि हुँदाहुँदै नाक, हुँदाहुँदै अन्तिममा के हुन्छ भने यो भ्रुकुटीमा यहाँबाट श्वास लिने यहाँबाट र छोड्ने घाँटीबाट, अथवा घाँटीसम्म आयो, यहाँसम्म श्वास आयो, यहाँबाट मोडियो यहीँ गयो, यहाँबाट यहाँ मोडियो, दुईवटा मोड। अब यो नाक गौण हुन्छ। श्वास त नाकैबाट आइरहेको छ, तर आफ्नो अनुभवमा चाहिँ नाक आउँदैन, नाकबाट श्वास फेरिराखेको छु भन्ने नै लाग्दैन, भ्रुकुटीबाट फेरिरहेको छु भन्ने लाग्छ। त्यो किन लाग्छ भने हामीले के गर्यौँ, पहिला लगेर भ्रुकुटीमा आफ्नो चित्तलाई, आफ्नो ध्यानलाई यहाँ एक चित्त गऱ्यौँ, एकाग्र गऱ्यौँ। आफ्नो चित्तलाई लगेर दुईटै आँखीभौँको बीच भागमा भ्रुकुटीको मध्यमा चित्त स्थिर गराएपछि श्वास पनि स्वतः यहीँ जान्छ। श्वास भ्रुकुटीको मध्यमै जान्छ अनि श्वास माथिबाटै लिएको अनुभव हुन्छ। जब यहाँ चित्त राखेर भ्रुकुटीको मध्यमा ध्यानलाई अड्याएर श्वासमा ध्यान दिन थाल्छौँ, नाक गौण हुन्छ। अब यहीँबाट श्वास आएको अनुभव हुन्छ। पहिला त यहाँबाट श्वास आयो, नाभि गयो, छाती, घाँटी, हुँदाहुँदै यति यहाँबाट यहाँ घाँटीमा अनि फेरि यहाँ घाँटीमा चलेको अनुभव हुन्छ। हुँदाहुँदै अन्तिममा श्वास तल जानै बन्द गर्यो। श्वास त यहीँ यो भ्रुकुटीको मध्यमा यहीँ घुम्न थाल्छ। श्वास अचम्म, श्वास त तलमाथि गर्थ्यो, चक्र बने पनि यसरी चक्र बनाएको थियो। पहिलाको सूत्रमा हामीले चर्चा गरेका थियौँ, यसरी चक्र बनाएको थियो। अब त यहाँ यसरी होइन कि यसरी घुम्न थाल्छ। यो भ्रुकुटीको मध्यमा यसरी श्वास गोलाकार घुम्न थाल्छ। जहाँ श्वास यहाँ केन्द्रित भएको अनुभवमा आयो, चित्त मात्रै यहाँ एकाग्र होइन, श्वास पनि यहीँ केन्द्रित भएको अनुभवमा आयो। श्वास आफै प्रकाश बन्छ। प्रकाश भनेको अर्को चिज होइन रहेछ, मेरो प्राण, मेरो श्वास नै प्रकाश बन्दो रहेछ। यहाँबाट झिरिरिर बत्ती बलेको अनुभव हुन्छ, यहाँ दियो बलेको अनुभव हुन्छ। आत्मा प्रकाश यहाँबाट उत्पत्ति हुन्छ र यस्तो प्रकाश, यस्तो दिव्य प्रकाशको अनुभूति हुन्छ यहाँ, जसले हाम्रो मनलाई मोहित बनाउँछ। यति सुन्दर प्रकाश, यति प्यारो, जति हेऱ्यो हेरिरहँ लाग्ने, जति हेऱ्यो उति आनन्द। हाम्रो मनलाई मोहित गर्ने भएको हुनाले त्यो स्थितिलाई मनमोहन भनियो। त्यो मनमोहन यहाँ प्रकट हुन्छ। र त्यो मनमोहनमा चित्त स्थिर भइसकेपछि बाहिरका सम्पूर्ण कुराहरू छुटे।
अब बाहिर कहाँ झन्झट भयो, झमेला भयो, कसले गाली गर्यो, कसले माया गर्यो, कहाँ घाटा भयो, कहाँ नाफा भयो, केही यादै रहँदैन। सम्पूर्ण झन्झट झमेलाबाट व्यक्ति मुक्त हुन्छ, मुक्तिको अनुभव गर्छ। त्यो बाहिरको झन्झट झमेला छुट्ने बित्तिकै यस्तो शान्तिको अनुभव हुन्छ, यति आनन्दको अनुभव व्यक्तिले भित्र अनुभव गर्छ। जसले पनि यो साधना गर्यो त्यसले त्यो दिव्यतालाई छोयो उसले। त्यसैले यो चाहिँ यहाँ स्थिर हुनु पर्यो। यहाँ के भनेको छ? प्राण स्वयं प्रकाश बन्छ भ्रुकुटीलाई छुँदा। भनेको मेरो प्राणले, मेरो श्वासले भ्रुकुटीलाई छुँदा भन्दा पनि, छुन त त्यहाँ गएपछि छोइ नै हाल्यो, भ्रुकुटीमै टिकेर बस्नुपर्छ। श्वास यहीँ नै स्थिर भयो, श्वासले आफ्नो घर यहीँ बनायो, त्यहीँ नै चक्र जस्तो घुम्न थाल्यो। त्यसपछिबाट दिव्य प्रकाशको अनुभूति हुन्छ, जसको अनुभव गर्नको लागि ऋषिहरू देवताहरू पनि लालयित हुन्छन् रे त्यो स्थितिको अनुभव गर्नको लागि। र रमाइलो कुरा के छ भने त्यो स्थितिको अनुभव मनुष्य योनिमा मात्रै सम्भव छ रे। मनुष्य योनिभन्दा अरू योनिमा भनिन्छ के भने देव योनिमा पनि देवताहरूले पनि यो स्थितिको अनुभव गर्न सक्दैनन् रे। यदि यो स्थितिको अनुभव गर्नुपर्छ भने उहाँहरू पनि मनुष्य योनिमै आउनुपर्छ। त्यसकारण देवताहरू पनि मनुष्य योनिको लागि लालयित हुन्छन् रे। यति महत्त्वपूर्ण छ यो। र यो सूत्रलाई हामीले बुझ्यौँ र राम्रोसँग प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन कहाँबाट कहाँ जान्छ, कहाँबाट कहाँ पुग्छ र यो बाहिरबाट ल्याउने होइन, कहीँबाट कुनै धारणा बनाउने होइन, यस्तो हुन्छ भनेर कल्पना गर्ने होइन, यो त यथार्थ हो, सत्य हो। मात्रै ध्यान दुई ठाउँमा, एउटा त ध्यानलाई खिचेर भ्रुकुटीको मध्यमा राख्ने, दुवै आँखीभौँको मध्यमा राख्ने, अर्को श्वासमा ध्यान दिने। श्वास यहाँबाट श्वास आयो नाभिमा पुग्यो, नाभिबाट आयो यहाँ सुरुमा, त्यसपछिबाट फेरि यहाँसम्म, त्यसपछि घाँटीसम्म, अनि गएर यहीँ नै गोलाकार भएको अनुभव हुन्छ। मात्रै श्वासमा ध्यान दिए पुग्छ, श्वासमा मात्रै ध्यान दिए पुग्छ। र यो घटना पछाडि त्यो एक पटक मात्रै व्यक्तिले दिव्यताको दर्शन गर्यो नि, एकपटक दर्शन गरे पुग्दो रहेछ कि सधैँ होस् भनेर इच्छा राख्नु पर्दैन। आज मैले ध्यानमा त्यो दिव्य प्रकाशको अनुभव गरेँ, भोलि पनि मलाई होस्, पर्सि पनि मलाई होस् भनेर बस्यो भने त्यो होस् भन्ने इच्छा हुन्छ नि, त्यो इच्छाले गर्दाखेरि हुँदैन, हाम्रो इच्छा नै बाधक हुन्छ। त्यसकारण यहाँ दुईटा कुरा हाम्रा ऋषिहरूले भने, एउटा त्यो स्थितिको अनुभव गर, त्यसपछिबाट अर्को त्यसको याद गर के उसको याद गर। जहिले पनि ईश्वरको याद भनेकै त्यही हो। हामी भगवानको याद हृदयमा बनिरहोस् भन्छौँ, त्यो भने के हो? त्यो दिव्यता त जीवन्त हो नि। अरू भगवानहरू त जे पनि हामीले मूर्ति बनाउँछौँ या तस्बिरहरू बनाउँछौँ, त्यसलाई याद गर्छौँ, सम्झन्छौँ, त्यो त कल्पना हो। हामीले भगवानको कल्पना आफ्नो हृदयमा गऱ्यौँ र त्यो कल्पनामा ध्यान लगायौँ, त्यो त एउटा धारणा मात्रै भयो, कल्पना गरिएको भयो। तर यो कल्पना होइन नि त, यो त सत्य हो नि। साँच्चै नै त्यही प्रकाश देखियो, यो त कुनै मैले कल्पना गरेर देखिएको होइन, साँचो स्वरूप देखिएको। र यो साँचो स्वरूप एकपटक मात्रै अनुभव भयो, बार बार उसको याद गरिरहने। जसरी हामी एउटा कुनै घटना घट्यो भने त्यो घटनालाई वर्षौँसम्म याद गरिरहन्छौँ नि, त्यसै गरी यसलाई चाहिँ याद गरिरहने हरेक क्षण, बिहान बेलुका दिउँसो जतिखेर पनि याद आउँछ, जतिखेर पनि समय मिल्छ, आँखा बन्द गर्ने र बन्द गर्ने बित्तिकै त्यो स्थिति देखिँदैन, तर त्यसको याद गर्ने, पुनः स्मरण गर्ने, बार बार सम्झने। ईश्वरीय दिव्यताको, ईश्वरीय शक्तिको अनुभूति भइसकेपछि, ईश्वरको प्रकाश रूपको अनुभूति भइसकेपछि उसलाई हामीले याद गरेनौँ, बिर्स्यौँ भने फेरि ऊ आउँदैन है। उसको सम्मान भनेको याद मात्रै रहेछ। भनिन्छ नि, भगवानलाई केही पनि चाहिँदैन, भगवानलाई त प्रेम मात्रै चाहिन्छ, प्रेम भए पुग्छ रे। प्रेम भने के हो? याद हो। याद भन्नु र प्रेम भन्नु फरक कुरा होइन। जसप्रति प्रेम छ उसलाई हामी बार बार याद गरिरहन्छौँ।
बेलुका सुत्दा पनि याद हुन्छ, बिहान उठ्दाखेरि पनि याद हुन्छ, दिउँसो पनि याद हुन्छ, जतिखेर पनि याद भइरहेको हुन्छ। जोसँग प्रेम छ हो त्यो प्रेम कसमा परोस्, यो भ्रुकुटीको मध्यमा जुन दिव्यताको अनुभव भयो, प्राण आफै जहाँ प्रकाश बन्यो त्यसमा चाहिँ हाम्रो याद टिकिरहोस्, त्यहाँ याद भइरहोस्। यही नै हो ध्यान। यो ध्यानको सूत्र हामीले प्रयोग गऱ्यौँ भने अथवा यो ध्यानको हामीलाई अनुभूति भयो भने अरू विषय नखोजे पनि हुन्छ। एक पटक मात्रै त्यो लाइटको, त्यो प्रकाशको अनुभव भयो, भगवानको त्यो दिव्य स्वरूपको अनुभूति भयो हामीलाई भने बार बार उसको याद गरिरहनु नै ध्यान हो। अब अर्को ध्यान गर्नु परेन। पहिला भइसकेको अवस्थाको याद गर्नु नै ध्यान गर्नु हो। त्यसरी हामी ध्यानको फरक प्रकारको सूत्र आफूभित्रैबाट हामी अनुभव गर्छौँ, बाहिरबाट सूत्र खोज्नु पनि पर्दैन। र यसको लागि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने कहाँबाट आयो त त्यो दिव्यता, त्यो दिव्य प्रकाश कहाँबाट आयो? हेर्नुहोस्, त्यो प्रकाशको मूल केन्द्र त त्यो चैतन्यता हो, त्यो परमात्मा स्वरूप हो। दुई प्रकारको प्रकाश हुन्छ, एउटा बाहिरबाट आउने प्रकाश, सूर्यबाट आगोबाट उत्पन्न हुने प्रकाश, अर्को प्रकाश हुन्छ आत्माबाट उत्पन्न हुने प्रकाश, आत्मप्रकाश हो। तर यो चाहिँ गजब के छ भने आत्मप्रकाशलाई आगो लगाउने, त्यहाँबाट निकाल्ने श्वास रहेछ। श्वास सर्वाधिक महत्त्वपूर्ण, श्वास सिधै आत्मासँग जोडिएको छ। श्वास छ जीवन छ, श्वास छैन जीवन छैन। त्यसकारण हाम्रो श्वासबाटै हामी जीवित छौँ। त्यसैले श्वास आफै प्रकाश स्वरूपमा रहेछ। अचम्म, हामी त श्वासभित्र लियो फाल्यो केही पनि छैन, केही मतलबै छैन यतिखेर, श्वास त्यति मूल्यवान छैन। तर श्वास यति मूल्यवान रहेछ कि श्वास स्वयं प्रकाश रहेछ, प्रकाश अर्को होइन रहेछ। त्यसकारण त्यो दिव्य प्रकाशको अनुभूति गर्नु छ भने अरू कसैलाई समाउनु पर्दैन, मात्रै श्वास समाते पुग्छ। श्वासको याद गरे पुग्छ, श्वासलाई प्रेम गरे पुग्छ, आफ्नै श्वासलाई माया गरे पुग्छ। यो श्वास अत्यन्तै मूल्यवान छ। र साँच्चै भन्ने हो भने हाम्रो सबैभन्दा नजिकको मित्र साथी यही श्वास हो। श्वास छ म छु, श्वास छैन म छैन। जन्मिएपछि यो पृथ्वीमा आएपछि पहिलो भेट मेरो श्वाससँगै भएको हो र यो पृथ्वीमा जुन दिन मेरो श्वाससँग अन्तिम भेट भयो यही लीला समाप्त हुन्छ। हगि श्वास जबसम्म म जिउँदो छु मसँग श्वास छ, मरे श्वास छैन। जीवन रहुन्जेलसम्म कसैले मलाई सधैँ साथ दिन्छ भने मेरो श्वासले मात्रै मलाई दिन्छ। त्यति नजिकको साथीलाई हामी याद गर्दैनौँ, उसलाई माया गर्दैनौँ। कहिल्यै श्वासतिर फर्किने मौका मिलेन, आफ्नो श्वासलाई माया गर्ने मौका मिलेन। अब माया गरौँला, आफ्नो श्वासलाई माया गरौँ, अरूलाई पनि गरौँ, यसको अर्थ अरूलाई नगरौँ होइन, तर आफ्नो श्वासलाई माया जसले गर्न थाल्यो त्यो व्यक्ति कहिल्यै पनि वियोगको पीडा त्यसले भोग्नु पर्दैन, कहिल्यै वियोगको पीडा भोग्नु पर्दैन ल। होइन भने साना साना वियोगहरूले हामीलाई सताउँछ। श्वासलाई माया गरौँ, श्वासमा ध्यान गरौँ र त्यो श्वास प्रकाश स्वरूप त्यो प्राण ऊर्जाको स्मरण गरौँ बार बार।